नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि यो ढिँडो खाएको भिडियो लिएर आएको छु। माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै अब यसो जाडो मौसममा ढिँडो खाएर सुरुवात गरेँ है त। यसो माया गरिदिनु होला भन्दै है त। नमस्ते। हस् त, ल स्टार्ट गरौँ त। दामी छ, दामी। ल ल, ओके। अब यो पानीलाई यता हटाऊँ, यो कागती चट्ट हालिदिउँ पहिले सुरुमा। ल सुरु गरौँ है त। यो पानीले डिस्टर्ब गर्यो क्या यार। ल फर्स्ट प्राइज, First point के अरे?
First bite. First bite.
केही बोल्न आउँदैन। ल सरी है त, माफ गरिदिनु होला। अब सुरु गरेँ मासुबाट है त। यस्तो दामी उ गरेको छ कि। यस्तो। दामी। यो तपाईँको चाहिँ एकदम दामीसँगले भुटेर अनि पछि प्याजहरू हालेर ग्रेभी बनायो। दामी भएको छ। आज पनि साथीहरू सबै ड्युटीमा। दाजु भाउजू पनि ड्युटीमा। छोरी र म। छोरीले ढिँडो खानुहुन्न, कहिलेकाहीँ चाहिँ खानुहुन्छ फेरि। दामी छ, तर खासै पिरो छैन रहेछ खोर्सानी आजको। यस्तो सोलिड छ कि यस्तो सोलिड छ।
यस्तो दामी भएको छ। तपाईँहरू पनि जाडो मौसममा टक्क ढिँडो भएर खानु, टक्क लाएर स्पेसल हुन्छ, स्वास्थ्यको लागि एकदम गुड। सुकुडी सुकुडी भन्दा नि साह्रो भएछ। फ्राई गरेको गरेकै गरेर अनि पछि प्याज, लसुन, अदुवाहरू, टमाटर हालेर, ग्रेभी हालेर बनाएको, यस्तो बबाल भएको छैन कि। त्यो खोर्सानी चाहिँ खासै पिरो पनि छैन, बेकार पेट मात्र दुख्छ। नानी, खाना हेर्नु त, सिटी जान लाग्यो कि। ग्यास अलि सानो पारिदिनु। यो टाँसेको भात त पुरा उ गर्नु पऱ्यो नि।
हस् त, माया गरिदिनु होला भन्दै अर्को भिडियोमा हामी भेट्ने नै छौँ भन्दै बिदा लिएँ। हस् त, नमस्ते, जय नेपाल।